आशाले हामीलाई निराशा गराउँदैन। यो हो कार्यक्रम नयाँ आशा। आजको नयाँ आशा कार्यक्रमको इस्टर अथवा पुनरुत्थान दिवस विशेष श्रृङ्खलामा सम्पूर्ण श्रोताहरूलाई स्वागत गर्दछु। अनुग्रह प्रार्थना सङ्गतिद्वारा प्रायोजित यस कार्यक्रममा पास्टर कमल श्रेष्ठबाट सुन्न गइरहेका छौँ। रेडियो छिमेकी 107.2 मेगाहर्ज र हाम्रो पात्रोबाट अनलाइन मार्फत हामीलाई निरन्तर सुन्न सक्नुहुन्छ। अब जाउँ कार्यक्रमतर्फ।
चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति ती सब थिए मेरै निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति ती सब थिए मेरै निम्ति। काँडे मुकुट पहिरी शिरमा हात पाउलाई जडी क्रुसमा। काँडे मुकुट पहिरी शिरमा हात पाउलाई जडी क्रुसमा। हुनुभयो बलि मेरो नै निम्ति निर्दोष पाठोको रूपमा। हुनुभयो बलि मेरो नै निम्ति निर्दोष पाठोको रूपमा। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति ती सब थिए मेरै निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति ती सब थिए मेरै निम्ति। पीडा तपाईँलाई शान्ति मलाई क्रुस तपाईँको मुकुट मेरो। पीडा तपाईँलाई शान्ति मलाई क्रुस तपाईँको मुकुट मेरो। मृत्यु तपाईँलाई जीवन मलाई प्रेम मलाई किन यस्तो। मृत्यु तपाईँलाई जीवन मलाई प्रेम मलाई किन यस्तो। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति ती सब थिए मेरै निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति ती सब थिए मेरै निम्ति।
सर्वप्रथम म सृष्टिकर्ता र जीवनदाता परमेश्वरलाई धन्यवाद भन्दछु, किनभने आजको यस सुन्दर दिन सिर्जनुका साथै हामीलाई एक दिन आयु थपिदिनुभयो र आजको यस बिहानीको समयमा रेडियो छिमेकी 107.2 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता मित्रहरूलाई रेडियो नयाँ आशा कार्यक्रममा हार्दिक स्वागत गर्नुका साथै ख्रिस्टीय अभिवादन तथा जय मसीह एवं नमस्कार भन्न चाहन्छु। प्रिय श्रोता मित्रहरू, अनुग्रह प्रार्थना सङ्गतिले तयार गरेको नयाँ आशा कार्यक्रम अन्तर्गत बाइबल धर्मशास्त्र अनुसार येशू ख्रीष्ट पुनरुत्थान र जीवन हुनुहुन्छ भन्ने सत्य तथ्यमा आधारित घटनाक्रमको भविष्यवाणी पूरा हुनको लागि येशू ख्रीष्ट पक्राउ पर्नु, क्रुसमा बलिदान हुनु र चिहानबाट तेस्रो दिनमा पुनरुत्थान भएको बारेमा पवित्र बाइबलको विभिन्न पुस्तकहरूमा प्रष्टसँग उल्लेख गरिएको कुरा आजको सन्देशबाट यहाँहरूलाई बताउन चाहन्छु। कृपया ध्यानपूर्वक सुन्नुभई आत्मिक लाभ उठाउनुहुन अनुरोध गर्दछु। प्रिय श्रोता मित्रहरू, जब परमेश्वरको पुत्र येशू ख्रीष्टले पिताको वचन र आज्ञा पालन गर्ने उचित समय भएपछि येशूले पवित्र आत्माको शक्तिद्वारा परमेश्वरको राज्यको प्रचार गर्दै भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भन्ने घोषणा गर्नुभएको पाइन्छ। मत्तीको पुस्तक 4 अध्यायको 17 पदमा। साथै येशूले चेलाहरू बनाउँदै सभाघरहरूमा तिनीहरूलाई सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै, भूत आत्माहरू धपाउँदै, पक्षघातीहरू र छारे रोग लागेकाहरूलाई निको पार्दै गालिल भन्ने सहर र त्यसका वरिपरि सहरहरूमा घुम्नुभयो र उहाँका कीर्ति सबैतिर फिजियो र त्यहाँ वरिपरिका सहरहरूका मानिसहरूको ठूलो भिडहरू येशूको पछि लागे भन्ने कुरा मत्तीको पुस्तक 4 अध्यायको 23 देखि 25 पदमा प्रष्टसँग उल्लेख गरेको पाइन्छ। प्रिय श्रोता मित्रहरू, येशू ख्रीष्टले नियमित रूपमा विभिन्न ठाउँमा विभिन्न प्रकारले चेलाहरू र मानिसहरूका भिडका बीचमा परमेश्वरको राज्यको प्रचार गर्दै उपदेश र शिक्षाहरू दिँदै अचम्म र शक्तिशाली कामहरू गर्दै हिँड्ने क्रममा आँधीलाई शान्त पार्नुभयो, मत्ती 8:26। त्यसै गरेर उहाँ समुद्रको पानीमाथि हिँड्नुभयो, मत्ती 14:25। मरेको लाजरसलाई जीवित पार्नुभयो, यूहन्ना 11:43 र 44 पद। त्यसकारण येशू ख्रीष्ट पुनरुत्थान र जीवन हुनुहुन्छ। एवं प्रकारले 5 रोटी र 2 माछाले 5000 जना मानिसहरूलाई खुवाउनुभयो र तिनीहरूले उब्रेका टुक्राहरू 12 डाला उठाए। मत्ती 14:18 देखि 20 पदसम्म यो विषयमा प्रष्टसँग उल्लेख गरिएको छ। त्यसै गरी येशू ख्रीष्टले पानीलाई दाखमद्य बनाउनुभयो, यूहन्ना 2:1 देखि 11 पदमा उल्लेख गरिएको छ। प्रिय श्रोता मित्रहरू, त्यसै गरी येशू ख्रीष्टले अचम्मका काम र शक्तिशाली कार्य गर्दै परमेश्वरको राज्यको प्रचार गर्दै हिँड्ने क्रममा येशूले चेलाहरूलाई आफ्नो मृत्युको भविष्यवाणी गर्नुभयो। धर्मगुरु, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई अनि बौरी उठ्नुपर्छ भनी बताउनुभयो, मत्ती 16:21 पद। प्रिय श्रोता मित्रहरू, येशू ख्रीष्टले स्वर्गीय राज्यको बारेमा विभिन्न दृष्टान्तहरूद्वारा चेला र मानिसहरूका भिडमा बोल्दै जानुभयो र धेरै मानिसहरूले विश्वास गर्दै येशूलाई पछ्याउन थाले। साथै इस्राएलका धर्मगुरुहरू, शास्त्रीहरू र फरिसीहरूलाई धिक्कार्नुभयो। उनीहरूको कार्यहरू पाखण्डीपनसँग तुलना गर्नुभयो। उनीहरूको संसारिक राज्य स्वर्गको राज्यसँग मिल्दैन र तिनीहरू अनन्तको दण्डको भागीदार हुनेछन् भन्ने कुराहरूप्रति उनीहरू असहमति भई येशूलाई हत्या गर्ने असहमति हुनुका साथै येशूले स्वर्गीय अधिकारको कुरा गर्दा तिनीहरू अपमानित हुने र येशू एउटा शासक वा राजा बन्न सक्ने डरले येशूलाई हत्या गर्ने षड्यन्त्र गरे। मत्तीको पुस्तक 26 अध्यायको 1 देखि 5 मा यो कुरा उल्लेख गरिएको छ। र येशूलाई हत्या गर्ने बारेमा येशूको 12 जना चेलामध्ये एकजना चेला यहुदा इस्करियोतले विश्वासघात गर्नतिर लागे र मुख्य पुजारी कहाँ गएर कुरा गरिकन चाँदीको 30 सिक्का प्राप्त गरी येशूलाई पक्राउ गर्ने सहमत गरेको कुरा मत्तीको पुस्तक 26 अध्यायको 14 देखि 16 पदले बताउँदछ। त्यसै समयमा येशू ख्रीष्ट चेलाहरूसँग अन्तिम भोजमा सहभागी भएर चेलाहरूसँगै गेत्समनी भन्ने ठाउँमा प्रार्थनाको लागि जानुभयो। केही पर गएर पक्राउ पर्न आत्मामा तयारी हुनको लागि एक्लै प्रार्थना गर्नुभयो। तर फर्किँदा चेलाहरू निदाइरहेको अवस्थामा भेट्नुहुँदा उनीहरूलाई आत्मिक जागा रहन सचेत गराउनुभयो। मत्तीको पुस्तक 26 अध्यायको 40 र 41 पदमा यो कुरा उल्लेख गरिएको छ। त्यही समय येशू बोल्दा बोल्दै विश्वासघाती चेला यहूदा इस्करियोतले सिपाहीहरूको साथमा आए र सिपाहीहरूले येशूलाई पक्राउ गरे। मत्तीको पुस्तक 26 अध्यायको 50 पद। त्यसपछि सिपाहीहरूले येशूलाई प्रधान पुजारी कैफया कहाँ लगे र त्यहाँ शास्त्रीहरू र धर्मगुरुहरू भेला भएका थिए र उनीहरूले येशूलाई मृत्युदण्ड दिनलाई उहाँको विरुद्धमा झुटो गवाही खोज्न थाले र त्यसै अनुरूप झुटो गवाही दिनेहरू खडा भइकन येशूको विरुद्धमा बोले र त्यसबारे प्रधान पुजारीले येशूलाई प्रश्न गर्दा उहाँबाट आएको उत्तरलाई ईश्वर निन्दाको आरोप लगाए र येशूलाई प्राणदण्ड दिने योग्यको छ भन्दै त्यहाँका शासक पिलातस कहाँ बुझाए र पिलातसले येशूलाई क्रुसमा टाँग्ने दण्ड आज्ञा दिए। यूहन्नाको पुस्तक 19:1-3 पदसम्म यो कुरा प्रष्टसँग उल्लेख गरेको छ। र त्यसै अनुरूप सिपाहीहरूले काम गरे। त्यस बेला येशू थिचोमिचोमा पर्यो र उहाँलाई कष्ट पनि पर्यो, तर पनि उहाँले मुख खोल्नु भएन। मारिन लगेको थुमा जस्तै उहाँलाई डोर्याएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उहाँले आफ्नो मुख खोल्नु भएन। अत्याचार र इन्साफद्वारा उहाँलाई लगियो भनेर यशैयाको पुस्तक 53 अध्यायको 7 र 8 पदमा उल्लेख गरिएको छ। प्रिय श्रोता मित्रहरू, येशू प्रभु आफैले आफ्नो क्रुस बोकेर गलगथा खप्परे भन्ने ठाउँमा जानुभयो र शुक्रबार बिहान 9 बजेको समयमा उहाँलाई दुई डाकुहरूको बीचमा क्रुसमा टाँगे र उहाँको दोषपत्रमा यहुदीहरूको राजा भन्ने लेखिएको थियो। मर्कुस 15:25 र 26 पदमा यो कुरा उल्लेख गरिएको छ। तर उहाँ क्रुसमा पनि भिन्दै र अलग्गै देखिरहनु भएको थियो। धेरै कुटाई पिटाई र कष्ट दिँदा पनि येशूको बोली नम्र र क्षमादानको थियो। लुका 23:34 पद। यसरी येशूले कुटाई पिटाई खानु, कष्ट भोग गर्नु र क्रुसमा टाँगिएर मर्नुको कारण उहाँको थिएन, तर तपाईँ र मेरो कष्ट येशूले भोगिकन क्रुसमा मारिनु पर्ने थियो र येशूले गर्नुभएको भविष्यवाणी पुरा हुनको लागि मध्याह्नदेखि दिउँसो 3 बजेसम्म सारा देशमा अन्धकार भयो र येशू प्रभुले भन्नुभयो, अब सिद्धियो। त्यसपछि उहाँले शिर निहुराएर आफ्नो प्राण त्यागिदिनुभयो र क्रुसमा येशू ख्रीष्टको मृत्युले पापका बन्धनहरू तोडियो। मत्तीको पुस्तक 27 अध्यायको 45 देखि 50 पदमा यो कुरा उल्लेख गरिएको छ। यहाँ सिद्धियो भन्नुको अर्थ येशू प्रभुले अन्तिमसम्म गर्नुपर्ने सबै काम पुरा गर्नुभयो अनि प्रभु येशूले मुक्तिको निम्ति गर्नुपर्ने सबै काम परमेश्वर पिताको आज्ञा र वचन पालना गरी क्रुसैसम्म आज्ञाकारी हुनुभयो भन्ने कुरा फिलिप्पीको पुस्तक 2 अध्यायको 8 पदमा स्पष्टसँग लेखिएको छ। येशू प्रभु मानिस जातिको पापको निम्ति उहाँले सबैको निम्ति र सधैँको निम्ति एकैपटक बलिदान हुनुभयो। हिब्रूको पुस्तक 9 अध्यायको 28 पद। त्यसकारण अब मानिस जातिले पाप क्षमाको निम्ति कुनै पनि बलि चढाउनु पर्दैन। त्यसैले प्रिय श्रोता मित्रहरू, परमेश्वरको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार र हाम्रा पापको क्षमा पाउँदछौँ भनेर बाइबलको एफिसी भन्ने पुस्तक 1 अध्यायको 7 पदमा प्रष्टसँग उल्लेख गरिएको छ। किनभने मानिस जातिको पाप क्षमाको लागि येशू ख्रीष्टको निष्खोट, निष्कलङ्क, पवित्र र अनमोल रगतद्वारा पापको ऋण चुक्ता गरिसकेको छ। 1 पत्रुस 1 अध्यायको 19 पद। प्रिय श्रोता मित्रहरू, जब प्रभु येशू ख्रीष्ट क्रुसमा मृत्यु हुनुभयो तब यहुदी महासभाको एक सदस्य योसेफ भन्ने व्यक्ति, जसले येशूलाई गुप्तमा विश्वास गरेका धार्मिक मानिस थिए, उनले आफ्नै निम्ति खोपेर राखेको नयाँ र राम्रो चिहानमा आदर सम्मानका साथ येशूको दफन कार्य एकदमै भव्यताका साथ सम्पन्न गरेका थिए र चिहानको मुखमा ठुलो ढुङ्गाले ढाकिदिएका थिए। त्यस चिहानमा सिपाहीहरूले कडाइका साथ पहरेदार समेत गरेका थिए। मत्ती 27:57-66 पदले यो कुरा बताउँदछ। प्रिय श्रोता मित्रहरू, येशू ख्रीष्टलाई चिहानमा गाडेपछि समाजमा ख्रीष्टको मृत्युको हल्ला चलिरहेको थियो होला र यहुदी धर्मगुरुहरू, फरिसीहरू र पुजारीहरू साथै विरोधीहरू येशूलाई क्रुसमा टाँगेर मार्न सफल भएकोमा खुसी मान्दै अब शान्ति हुने भयो भनेर ढुक्कसँग निदाइरहेको थियो होला। तर येशूको मृत्यु र पुनरुत्थानको भविष्यवाणी अनुसार हप्ताको पहिलो दिन आइतबार अर्थात् येशू प्रभुको क्रुसमा मृत्यु पछिको तेस्रो दिनमा बिहान सबेरै चिहान माथिको ढुङ्गा अँध्यारो छँदै स्वर्गदूतहरूले हटाइसकेका थिए, किनभने त्यस चिहानबाट येशू प्रभुले मृत्युलाई जितिकन बौरी उठ्नु भइसकेको थियो। मत्ती 28:6 यो कुरा उल्लेख गरिएको छ। र चिहानमा हेर्न जानेहरूले रित्तो चिहान मात्र देखे। चिहान ढाकेको ढुङ्गा धेरै ठुलो र गह्रौँ थियो र कुनै मानिसले हटाउन सक्ने थिएनन् भने अर्को कुरा, चिहानको ढकनी ढुङ्गामा सरकारको छाप वा सिल लागेको थियो, त्यसैले कसैले तोड्न मिल्ने थिएन भने अर्कोतिर चिहान वरिपरि थुप्रै सिपाहीहरूले पहरेदार दिइरहेका थिए। मत्तीको पुस्तक 27 अध्यायको 62 देखि 66 पदसम्म यो कुरा पाइन्छ। यसरी प्रिय श्रोता मित्रहरू, हाम्रा प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान मानिस जातिको लागि अत्यन्त खुसी र आनन्दको कुरा हो, किनभने उहाँमा जीवन छ। त्यसैले येशू भन्नुभयो कि पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्नेहरू मर्यो भने पनि जीवित हुन्छ। यूहन्ना 11:25 यो कुरा उल्लेख गरिएको छ। त्यसै गरी यूहन्ना 3:16 लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, जो क्रुसमा मृत्युवरण गरी चिहानबाट तेस्रो दिनमा बौरी उठ्नुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाशमा जाँदैनन्, तर त्यसले अनन्तको जीवन पाउँदछ। त्यसैले प्रिय श्रोता मित्रहरू, आजको अन्तिम दिनका समयहरूमा प्रत्येक मानिसले गम्भीरताका साथ विचार मनन गर्न जरुरी छ, किनभने कुनै माध्यम वा धर्म कर्म गरेर मृत्युपछि स्वर्ग जान वा अनन्त जीवन अर्थात् मुक्ति पाउन सकिँदैन। तर एकमात्र प्रभु येशू ख्रीष्टको रगतद्वारा हाम्रो पाप क्षमा हुँदछ र उहाँको मृत्यु र पुनरुत्थानको विश्वासद्वारा उद्धार र मुक्ति पाउँदछ। त्यसकारण तपाईँहरू जसले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, आज नै विश्वास गर्नुहोस् र नजिकको मण्डलीहरूमा गएर येशू ख्रीष्टलाई व्यक्तिगत जीवनमा मेरो उद्धारकर्ता र मुक्तिदाता प्रभु भनी ग्रहण गर्नुहोस् र अनन्त जीवनको भागीदार बन्नुहोस् भन्ने शुभकामना व्यक्त गर्नुका साथै तपाईहरूको निम्ति अनुग्रह प्रार्थना सङ्गतिले निरन्तर प्रार्थना गरिरहनेछौँ। धन्यवाद। अनुग्रह प्रार्थना सङ्गति, बुटोल 11, हात्तीसुर, देवीनगर, रूपन्देही।